ओम शान्ति। आज हामी प्रेम पत्र सुन्दैछौँ चैत्र 18 गते सोमबारको। कसैले बडो सुन्दर कहानी भनेका छन्। तपाईको कसैले महिमा गर्दछ भने, तारिफ गर्दछ भने तपाईको स्थितिलाई देखेर गरेको हुन्छ। यदि कसैले तपाईको विषयमा चिन्ता गर्दछ भने त्यो तपाईको परिस्थिति देखेर चिन्ता गरेको हुन्छ। त्यसैले पनि हामीले उस ईश्वरप्रति भरोसा राखौँ, ईश्वरमाथि श्रद्धा राखौँ। जे हुन्छ कल्याणको लागि हुन्छ। एकजना व्यक्ति कहिले पनि भगवानलाई मान्दैनथे। उनी एउटा नास्तिक जस्तै थिए। उनको पिताले कति सम्झाउँदाखेरिमा पनि ईश्वरप्रति कुनै भाव र भावना थिएन। ऊ एउटा ठुलो व्यक्ति बनेको थियो। दबाई बेच्ने गर्थे। एक दिन दबाई बेच्ने क्रममा यति धेरै ग्राहक बनिरहेका थिए। रातको समय थियो। धेरै साथीहरू बसेर तास खेलिरहेका थिए। साथीहरू जानै लागेका थिए। त्यही बेलामा बाहिरबाट निकै ठुलो पानी पर्छ। त्यही पानीमा भिजेर एकजना बच्चा आउँछन्, भन्छन्, अङ्कल मलाई एउटा दबाई दिनुहोस्, मेरो मम्मी बिमार हुनुहुन्छ। उनी यति तास खेल्नमा मस्त थिए कि उसलाई उठ्ने मन लागेको थिएन। तर साथीहरूले भन्छन्, उठेर दबाई देऊ यो बच्चालाई। त्यत्तिकैमा दबाई लिन जाँदाखेरिमा उसको लाइन जान्छ र उसले दबाई दिएर पठाउँदछन्। बच्चा जान्छन्। त्यही बेलामा त्यो बच्चा गइसकेपछि सबै साथीहरू पनि जान्छन् एक एक गरेर। बच्चा पनि गएको हुन्छ। जब उसले दोकान बन्द गरेर जानेवालै थियो, त्यही बेलामा चट्से लाइन आउँछ र लाइन आएपछि उसले दिएको दबाई हेर्छन् त उसले दिएको रहेछ मुसा मार्ने दबाई। हतारमा ज्वरो, हतारमा अर्को राम्रो दबाई दिएँ भनेको त मुसा मार्ने दबाई दिएका रहेछन्। उनी डराएर भगवानसँग त्यही बेलामा केही उपाय नलागेर शिरमा हात राखेर दौडेर एउटा भगवानको सामने जान्छन्। तर भगवानको मूर्ति भने एकदम धुलो मैलो भएको थियो। उसले साफ कपडाले पुछेर भगवानसँग दिलैदेखि प्रार्थना गर्छन्, हे भगवान, अन्जानमा के भयो यस्तो, हे भगवान त्यो दबाई उसले खान नदियोस्, नखाओस्, जो होस् त्यो चाहिँ फेरि वापिस आइजाओस्, त्यो खान नपरोस्, उसको माँ बिमार भएको थियो भन्थे, उसले नदियोस् प्रभु, मलाई बचाउनुहोस्, मेरो लाज बचाउनुहोस् प्रभु भनेर निकै दिलले भगवानलाई सम्झेको कारणले गर्दा एकैछिन पछाडि फेरि त्यही बच्चा दौडी दौडी आउँछन् र भन्छन्, अङ्कल मलाई अर्को दबाई दिनुहोस्, अर्को सिसी दिनुहोस्। त्यो किन त ऊ यति खुसी हुन्छ, किन त भन्दाखेरिमा उसको दबाई उसले भन्छ, म जाँदै थिएँ, त्यही बेलामा एकैछिन पछाडि घर पुग्ने बेलामा चिप्लिएर त्यो सिसी फुट्यो र सारा खतम भयो। त्यो मेरो मम्मीलाई अर्को दबाई दिनुहोस्, तर मेरो पासमा पैसा छैन। त्यो दोकानदारले भन्छ कि नाइ बाबु, म तिमीलाई दबाई दिन्छु, पैसाको जरुरत छैन। उसले भगवानलाई यति धन्यवाद दिन्छन् कि भगवान पहिलोचोटि म यति धेरै हजुरसँग विश्वास माने, म नास्तिकलाई पनि आस्तिक बनाउनु भयो, धन्यवाद प्रभु, मेरो आज तपाईँले मद्दत गर्नुभयो, मेरो जन्म जन्मको स्थितिलाई बनाइदिनु भयो, धन्यवाद प्रभु भन्दै पुनः भगवानलाई धन्यवाद दिन्छन्। त्यसैले भरोसा एक ईश्वरमा गर्नुपर्ने हुन्छ, किनकि यो दुःखको दुनियाँ हो, यहाँ हर कुरामा दुःखै दुःख छ। ईश्वरले जे गर्नुहुन्छ यदि हाम्रो दिलबाट भनिएको छ भने हामीले गरेको जे कर्म पनि ईश्वरले राम्रै गर्नुहुन्छ र हाम्रै भलाइको लागि गरिरहनु भएको हुन्छ। यो अन्तिम दुनियाँ हो। अब यो पुरानो दुनियाँबाट निस्केर हामी उस परमधाम शान्तिधामको गेटमा जाँदैछौँ र अनि सुखधाममा हामी आउँदैछौँ। यही सुख र शान्तिको मार्ग परमात्मा बताउन आउनुभएको छ। त्यसैले हामी यसलाई नभुलौँ। आज परमात्माले यही कुरा भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, यो पुरानो दुनियाँको गेटबाट निस्केर शान्तिधाम र सुखधाममा अब जानु छ र बाबाबाट नै मुक्ति र जीवन मुक्तिको बाबाले हामीलाई बताइरहनु भएको छ। बाबाबाट नै यो ज्ञान हामीलाई मिल्ने गर्दछ। र साथमा बाबाले बच्चाहरूलाई सोध्नुभयो कि वर्तमान समयमा सबैभन्दा राम्रो कर्म कुन चाहिँ हो भनेर बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ र बच्चाहरूलाई नै फेरि भन्नुहुन्छ सबैभन्दा राम्रो कर्म हो मनसा वाचा कर्मणा अन्धाहरूको लट्ठी बन्नु। मनसा वाचा कर्मणादेखि नै अरूलाई भगवानसँग जुडाउनेको हामी लाठी बन्नु छ। यसरी जसको आँखा त छन् तर तेस्रो नेत्र नभएको कारणले उनीहरूको लट्ठी हामी बन्नु छ। र यसरी बाबाले भन्नुभयो, तिमी बच्चाहरूले विचार सागर मन्थन पनि गर्नुपर्छ, जो परमात्माले दिएको कुराको मनन चिन्तन गर्नुपर्छ। यस्तो कुन चाहिँ शब्द लेखौँ जुन मानिसहरूलाई घर मुक्ति र जीवन मुक्तिको मार्ग बताउन सकियोस् या मार्ग मिल्न सकोस्, मानिसहरूले सजिलैसँग बुझ्न सकुन्। र बाबाले भन्नुभयो, यहाँ सुख शान्तिको दुनियाँमा जानेको बाटो बताइन्छ भन्ने कुरा सबलाई बताइदेऊ है भनेर आज परमात्माले भन्नुभएको छ। र यस प्रकारले परमात्माले हामी बच्चाहरूलाई दिनभरि एउटा स्मरण गर्ने कुरा नि भन्नुहुन्छ, मनसा वाचा कर्मणा तिमीले कहिल्यै पनि क्रोध नगर, ती झ्यालको धेरै ध्यान राख्नु छ, ती झ्यालको धेरै ध्यान राख्नु छ, अर्थात् आँखाको पनि एकदम हामीले सम्हाल गर्नुपर्छ। वाचा पनि बोली पनि धेरै बोल्नु छैन, एकअर्कालाई दुःख दिनु छैन है बच्चा भन्नुभयो। र ज्ञान र योगको मस्तमा रहेर अन्तिम सिनसिनरी देख्नु छ, बस ज्ञान र योगको मस्तीमा रहनु छ। आफ्नो र अरूको नाम रूपलाई भुलेर म आत्मा हो, यो स्मृतिबाट देहभानलाई समाप्त गर्नु छ भन्नुभयो। र हामी सबैलाई आज परमात्माले आशीर्वाद दिनुभएको छ कि स्नेहको बाणीद्वारा, स्नेहको बाणद्वारा स्नेहमा घायल गर्ने स्नेह र प्राप्ति सम्पन्न लवलीन आत्मा भव भनेर बाबाले भन्नुभयो, लभली आत्मा भव भनेर आशीर्वाद दिनुभएको छ। यसरी स्नेहमा नै हामी रहनु छ र स्नेह नै दिनु छ। एकदम अथोरिटी भएर बोल्नु पनि छ, लभमा स्नेहयुक्त पनि बोल्नु छ। र आजको सुवाक्य रहेको छ, सम्पूर्णताद्वारा समाप्तिको समयलाई नजिक ल्याऊ है भन्नुभयो। सम्पूर्णताद्वारा समाप्तिको समयलाई नजिक ल्याऊ। अब समय छैन, त्यसैले हामी आफ्नो अवस्थालाई तीव्र रूपमा अगाडि लानु छ। ओम शान्ति।